सबैलाई मन र मस्तिष्कदेखि नमन। अघिल्लोचोटिको भिडियोमा मैले नेपाललाई बेरोजगार मुक्त देश बनाउन सकिन्छ भन्ने कुरा गरेको थिएँ। यस भिडियोमा म कसरी बनाउन सकिन्छ नेपाललाई बेरोजगार मुक्त देश भन्ने बारेमा केही कुरा राख्न चाहन्छु। यसभन्दा अगाडि नेपालको जनसङ्ख्यादेखि लिएर नेपालका स्थानीय निकायहरूदेखि लिएर नेपालको संरचनाको बारेमा म केही कुरा भन्न चाहन्छु। यहाँहरूलाई थाहा नै होला, नेपालको जनसङ्ख्या करिब 3 करोड, 3 करोडभन्दा अलिक कम छ, तर 3 करोड नै मान्नुहोस्। र नेपालको स्थानीय निकायहरूको सन्दर्भमा कुरा गर्दाखेरि वार्ड लेभलबाटै गरौँ। वार्ड लेभलमा कतिवटा वार्ड छन् भन्ने कुरामा 6743 वार्डहरू नेपालमा छन्। त्यसै गरी जिल्ला 77 जिल्लाहरू छन्। अब यसको महानगरपालिकाहरू 6वटा, 11वटा उपमहानगरपालिकाहरू र नगरपालिकाहरू 276वटा र गाउँपालिकाहरू 460वटा, सबै लागेर 753 स्थानीय निकायहरू छन्। यो मैले किन भनिरहेको छु भन्दाखेरि ती स्थानीय निकायहरूमा के कस्ता किसिमका कामहरू सुरु गर्न सकिन्छ भन्ने सन्दर्भमा। यसभन्दा अगाडि कतिपयलाई जिज्ञासा पनि होला, यो त धेरै ठुलो कुरा छ, बेरोजगार मुक्त गर्नु भनेको, बेरोजगारलाई अन्त्य नै गर्नु भनेको भन्ने लाग्न सक्छ। यसको लागि म एक दुईवटा उदाहरण दिन चाहन्छु। दादुरा जब संसारमा व्याप्त थियो त्यति बेला दादुरालाई पनि अन्त्य गर्न, त्यसलाई इरेडिकेट गर्न असम्भव प्राय थियो। पोलियो त्यस्तै थियो। कतिपय यस्ता रोगहरू थिए जुनलाई निर्मूल गर्नलाई असम्भव ठानिन्थ्यो, तर अहिले संसारभरिबाट दादुरा निर्मूल भएको छ। पोलियो त्यसै गरी निर्मूल भएको छ। कहीँ कहीँ सानातिना केसहरू छन्। यस्तै अन्य कैयौँ रोगहरू छन्। अहिले कोभिड-19 छ नि, जुन कोरोना, यो कोरोनाको पनि अन्त्य नजिक नजिक छ। केही वर्षभित्र नै यो अन्त्य नै हुन्छ। भने बेरोजगारी समस्या अरू ती रोगहरूसँग ठ्याक्कै तुलना गर्न त मिल्दैन, तर यसलाई पनि अन्त्य गर्न सकिन्छ। म फेरि दोहोऱ्याएर भन्छु, बेरोजगारी समस्यालाई पनि अन्त्य गर्न सकिन्छ। तर के अहिलेकै परिस्थितिमा सकिन्छ त? अहिलेकै परिस्थितिमा अहिलेकै राज्य संरचना अनुसार बेरोजगारी समस्या समाधान गर्न धेरै चुनौतीपूर्ण छ। त्यो भएर अहिलेको व्यवस्था अनुसार यसलाई निर्मूल गर्न सकिन्छ बेरोजगारी समस्यालाई भनेर मैले भनेको छैन। तर केही उदाहरणहरू दिन चाहन्छु, जुन उदाहरणहरूले पनि के देखाउँछ भने बेरोजगारी समस्यालाई एउटा सही समाधानको लागि हामीले अपनाउनु पर्ने बाटो के हो भन्ने कुरासँग ती उदाहरणहरू सम्बन्धित छन्। जस्तो कि कम्बोडिया भन्ने एउटा देश छ। कम्बोडिया भन्ने देश धेरै जसो हिसाबले नेपाल जस्तै जस्तै छ। नेपालमा जे जस्ता समस्याहरू छन् कम्बोडिया पनि त्यस्तै समस्याहरू छन्। तर कम्बोडियाको जुन बेरोजगारी दर हेर्नुहुन्छ भने एकदमै न्यून छ, टप 2-3 मै आउँछ। कसरी सम्भव भयो कम्बोडिया, जुन चाहिँ हर हिसाबले नेपाल जस्तै छ। त्यसै गरी त्यस्ता थुप्रै देशहरू छन्, विकसित देशहरूको त कुरा नगरौँ, अरू देशहरू पनि जस्तो कि अफ्रिकन देशहरू छन्, त्यहाँ पनि बेरोजगारी समस्या धेरै हदसम्म समाधान हुँदै गएको स्थिति छ। रुवान्डाकै कुरा गरौँ, रुवान्डाको मेरो केही साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि पनि मैले त्यो पाउँछु, अब त्यहाँको तथ्याङ्क हेरे पनि थाहा भइहाल्छ। अब म फेरि अहिलेको कुरातिर आउँछु। 6743वटा वार्डहरू नेपालमा छन्।
ती वार्डहरूमा हामीले प्रत्येक क्षेत्र क्षेत्र वार्ड लेभलमा गर्न सकिने कामहरू पनि त्यति नै छन्, त्योभन्दा बरु बढी नै छन्, त्योभन्दा कम छैनन्। जस्तो म एउटा उदाहरण दिन्छु। एउटा वार्डमा त्यो क्षेत्रमा उत्पादन हुने कुराहरूको लिस्ट नै बनाउनु भयो भने एउटा लामै लिस्ट बन्छ भन्ने मलाई लाग्छ। एकजना रोल्पाको साथी हुनुहुन्छ, उहाँले मसँग कुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि मेरो जङ्गलमा, मेरो गाउँ नजिकको जङ्गलमा अम्बा, बेलौती पनि भनिन्छ कतिपय ठाउँमा, त्यसको अम्बा चाहिँ जङ्गलभरि त्यो छ भन्नुहुन्छ। अम्बा, त्यसलाई अम्बालाई ल्याएर प्रशोधित गरेर हामीले अम्बाको जुस, अम्बाबाट बन्ने ड्राइड फ्रुट र अन्य त्योसँग बन्ने हामीले चाहिँ ब्युटी प्रोडक्टहरू लगायत अन्य धेरै कुराहरू अम्बाबाट बनाउन सक्छौँ। अब अम्बाबाट बनाउनलाई उपलब्ध भएको जङ्गलमा त्यत्तिकै उपलब्ध भएको कुरालाई हामीले प्रयोग गर्दाखेरि हामीलाई लाग्ने खर्च, जुन र मेटेरियल भन्छ नि त्यसलाई, त्यसको खर्च एकदमै न्यून हुन जान्छ। त्यस्तै अरू अरू ठाउँमा विभिन्न कुराहरू छन्। अब यो सबै कुराहरू भनेर त साध्य छैन। हो, त्यो एउटा उद्यमले नै पनि त्यो ठाउँका त्यो स्थानीय बेरोजगारहरूलाई स्वरोजगार बन्न सहयोग गर्न सक्छ। यो बेरोजगारीको दुईटा प्रमुख पाटाहरू छन् समाधान कसरी गर्ने भन्ने कुरामा। एउटा त उद्यमशीलतामा जोड दिएर त्यसलाई त्यसमा उद्यमशीलताको विकास गरेर युवाहरूलाई त्यसमा लगाउने। युवाहरू जब उद्यमशील हुन्छन् उनीहरूले अरू युवाहरूलाई रोजगार दिन सक्छन्। कोही युवाहरू त्यहाँ चाहिँ कर्मचारीको रूपमा काम गर्न सक्छन् भने कसैले स्वरोजगारको बाटो अपनाउन सक्छन्। अब अर्को बाहिरको उदाहरण दिँदाखेरि अमेरिकामा वालमार्ट विश्वकै एउटा ठुलो कम्पनीमा गनिन्छ। वालमार्टमा कति कर्मचारीहरू छन् यहाँहरूले त्यो जिज्ञासा छ भने वालमार्टमा लगभग लगभग 22 लाख कर्मचारीहरू छन्, काम गर्ने मानिसहरू छन्। त्यो 22 लाख त काम गर्ने मान्छे मात्रै हुन् तिनीहरू। अरू त्योसँग जोडिएका जस्तै कि वालमार्टको विभिन्न कृषि फर्महरू छन् नि, तिनीहरूसँग एक किसिमको च्यानल छ। ती च्यानलमा काम गर्ने कर्मचारीहरू र उद्यमीहरू, कृषि उद्यमीहरू भनौँ, तिनीहरूको हिसाब गर्ने हो भने वालमार्टसँग सम्बन्धित भएर स्वरोजगार भएका अथवा रोजगार भएका व्यक्तिहरूको डेटा 22 लाख मात्रै होइन, मलाई लाग्छ त्यसको डबल अथवा ट्रिपल हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को कम्पनी छ एमाजोन भन्ने। एमाजोनको पनि अब अहिलेको सबभन्दा दोस्रो धनीको कम्पनी हो जेफ बेजोसको। त्यहाँ पनि ठुलो सङ्ख्यामा कर्मचारीहरू छन्। वालमार्टको जति छैनन्, अलिकति अनलाइनबाट गरिने भएको हुँदाखेरि अलिक कम छन्। अब ल दुईटा उदाहरण मात्रै मैले दिएँ, यस्ता त कैयौँ उदाहरण छन् संसारभरि। दुईटा कम्पनीको मात्रै हिसाब गर्ने हो भने सालाखाला 50-60 लाख रोजगार भएको, प्रत्यक्ष रोजगार भएको कुरा गरेँ मैले त्यसमा फेरि होइन, त्योसँग जोडिएका जुन चाहिँ स्वरोजगार भएकाहरूको हिसाब गर्ने हो भने त्योभन्दा पनि माथि छ। भनेपछि दुईटा कम्पनीले माथि त्यति गर्न सक्छन् भने एउटा देशको नै, जस्तै नेपालको साधन स्रोत नै त्यसमा लगाउने हो भनेपछि मलाई लाग्छ कि बेरोजगारी समस्याको समाधान हुन सक्छ। जस्तै अस्तिको भिडियोमा पनि मैले एउटा कुरा के भनेको थिएँ भने एउटा मकैबाट मात्रै पनि मकैलाई भ्यालु एडेड प्रोडक्ट बनाउन सकिन्छ। जस्तै मकैको जुन मकै भुटेर मकैको जुन त्यो फुला निस्किन्छ नि, त्यसलाई चाहिँ सानो प्याकेट, ठुलो प्याकेट, त्यसको बट्टाको टाइपहरू हेर्ने हो भने थुप्रै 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 एउटा मकैबाट नै बन्न सक्छ। त्यस्तै अन्य कति छ कति छ, अरू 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 आइटमहरू छन्। अब त्यसको क्षेत्रको बारेमा कुरा गऱ्यो भने त लामो हुन्छ धेरै। जस्तै आइटीको कुरा गर्ने हो भने आइटीसँग जोडिएका व्यक्तिहरू कति व्यक्तिहरूलाई रोजगार हुन सक्छ। त्यसै गरी नेपालको त अर्को क्षेत्र भनेको पर्यटन हो। पर्यटनसँग जोडिएको नेपालको हिमाल भनेपछि संसारभरिकै मान्छेहरू आउन सक्ने, आइरहेका पनि छन्, तर त्यसलाई हामीले कैयौँ गुणा बढाउन सकिन्छ भन्ने मलाई लाग्छ नेपालको राम्रो प्रचार प्रसार भयो भने। पर्यटन भन्दाखेरि प्राकृतिक हिसाबले हिमाल भनेर आउने त एउटा छ, अर्को धार्मिक पर्यटनको कुरा छ। बुद्ध जन्मेको देश भनेर नेपाललाई चिनिन्छ। बौद्ध मार्गीहरूको सङ्ख्या त्यति ठुलो छ, हिन्दूहरूको सङ्ख्या त्यति ठुलो छ। हिन्दूहरू र मात्रै नेपालमा आउने हो, नेपालको चाहिँ जुन धार्मिक स्थलहरू छन् त्यहाँ मात्रै आउने हो भने कति व्यक्तिहरू रोजगार हुन सक्लान्। र सेवा, यो सेवा यस्तो क्षेत्र हो जहाँ तुलनात्मक रूपमा लगानी पनि कम लाग्न सक्छ। त्यही भएर सेवा क्षेत्र, पर्यटन लगायत अन्य क्षेत्रहरू, होटल व्यवसायहरू, उद्यमको क्षेत्र, उद्योगको क्षेत्र, त्यसै गरी कृषिको क्षेत्र। अब कृषिको कुरा गर्दाखेरि जस्तै अर्ग्यानिक, नेपाललाई अर्ग्यानिक पाइने ठाउँ भनेर विकास गर्न सकियो भने कति व्यक्तिहरू नेपालको अर्ग्यानिक खाना खानलाई आउलान् त। प्रकृतिको कुरा मैले अघि पनि भइहालेँ, संस्कृतिको रूपमा नेपाल त्यति नै धनी छ। त्यही भएर यो सम्भावनाै सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई सही पहिचान गरी संयन्त्र नै ठिक ढङ्गले अगाडि बढ्ने हो भने नेपालबाट बेरोजगारी समस्याको अन्त्य गर्न सकिन्छ। म अझै पनि भन्छु, बेरोजगारी समस्याको अन्त्य गर्न सकिन्छ। कति होलान् र 1 करोड नै बेरोजगारहरू छन् भने पनि अघि मैले उदाहरण दिएँ, दुई तिनवटा कम्पनीले नै त्यति ठुलो मान्छेहरूलाई चाहिँ रोजगार र स्वरोजगार बनाउन सक्छन् भने एउटा देशको साधन स्रोत नै लाग्ने हो भने के बेरोजगारी समस्या अन्त्य गर्न सकिँदैन र? एकचोटि राम्रोसँग सोच्नुहोला। फेरि भन्छु, बेरोजगारी समस्याको अन्त्य गर्न सकिन्छ। त्यसको लागि यो चुनौतीपूर्ण छ, सजिलो मैले भनेको छैन, चुनौतीपूर्ण छ, तर चुनौतीपूर्ण भए तापनि यसको अन्त्य सम्भव छ। धन्यवाद।